24 टकमा स्वागत छ, म राजीव खत्री। सरकारले चैत्र 11 गतेदेखि गरेको लकडाउन जेठ 29 गतेबाट केही खुकुलो बनाइएको छ। लकडाउन खुकुलो भएपछि उपत्यकाको सडकमा सवारी साधनको चहल पहल बढेको छ। सार्वजनिक सवारी साधन भने चल्न पाएका छैनन्। निजी सवारी साधनमा पनि जोड बिजोड प्रणाली लागू गरिएको छ। हिजो आज उपत्यकाको सडकमा सवारी साधनको चाप बढेको छ र सरकारले निजी सवारी साधनलाई जोड बिजोड प्रणालीमा चलाउन अनुमति दिए पनि सवारी चाप बढेको हो। तर अहिले पनि कस्तो सवारी साधन चलाउने, सवारी साधनमा कतिजना राख्ने भन्ने कुरा सर्वसाधारण अन्योलमा छन्। यसले ट्राफिक प्रहरीलाई पनि ट्राफिक व्यवस्थापनमा गाह्रो भएको महसुस गर्न सकिन्छ। आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम ढकाल। भीमजी, यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ।
अब यो पछिल्लो समय लकडाउनको मोडालिटी परिवर्तन गरिएसँगै ट्राफिक व्यवस्थापनमा केही असहजता आएको हो?
अब जो चैत्र 11 गतेबाट लकडाउन सुरु भयो र आजसम्म आउँदाखेरि अब विभिन्न यो उतार चढावहरू भएको छ। जस्तो यो लकडाउनकै सन्दर्भमा नेपाल सरकारबाट नागरिकको हितको लागि विभिन्न निर्णयहरू भएका छन् र ती निर्णयहरू जो हामीसँग सम्बन्धित कार्यान्वयन गर्नुपर्ने विषयहरू छन् त्यसमा हामीले कार्यान्वयन गर्दै आएका छौँ। र अहिले यो पछिल्ला दिनमा जो यहाँले भने अनुसारले जुन सवारी साधनहरूमा जुन निर्णय आएको छ, अब यसले गर्दाखेरि अब केही चाप बढेको छ। हाम्रो काम गर्दाको अवस्थामा चाहिँ केही चाप हामीले महसुस गरेका छौँ र यो त्यसरी चाहिँ लकडाउन अब यो लामो भइराखेको अवस्थामा अब नयाँ नयाँ निर्णयहरू चाहिँ अहिले आइराखेको छ र निर्णय बमोजिम हामीले त्यसलाई चाहिँ एक्ज्याक्ट रूपमा कार्यान्वयन गर्दाखेरि हामीले चाहिँ जुन सुरुको अवस्थाको तुलनामा केही ड्युटी व्यवस्थापनमा केही चाहिँ हामीले चेन्ज गर्नुपर्ने चाहिँ अवस्था छ र गरी पनि राखेका छौँ। केही समस्या चुनौतीहरू पनि छन्। जस्तो अब अहिले जुन प्राइभेट भेहिकलहरू, निजी सवारी साधनहरू जोर बिजोरमा चल्ने भन्ने कुरो सुरु भएको छ र यो गर्दाखेरि विगतभन्दा सवारी चाप बढेको छ। यो बढ्दाखेरि चाहिँ अब हामीलाई एउटा त कोरोनाबाट नागरिकहरूलाई जोगाउनको लागि जुन मापदण्डहरू चाहिँ हामीले हेर्नुपर्ने हो, त्यसलाई हेर्दाखेरिको एउटा समस्या चुनौती छ, त्यसलाई हामी हेरिराखेका छौँ। र अर्को भनेको भेहिकल वृद्धिसँगै ट्राफिक नियम उल्लङ्घन हुने अनि दुर्घटना बढ्ने त्यो कुरालाई पनि हामीले साथसाथै हेर्नुपर्ने अहिले अवस्था छ। र जहाँसम्म अब यो भेहिकलको कुराहरू गर्दाखेरि सुरुवातीकै दिनबाट हामीले हेर्दा के देखिन्छ भने कि लकडाउन सुरु हुने बित्तिकै पहिलो कुरा त मान्छेमा अलिकति कन्फ्युज पनि थियो, लकडाउन के हो भन्ने कुरामै मान्छेमा अलिकति कन्फ्युज थियो। र त्यसपछि अब लकडाउन अगाडि बढ्दै जाँदा अब यो राहतका कार्यक्रमहरू पनि सुरु भए वडा वडामा, अनि नागरिकहरूलाई घर घरमा जुन ढुवानी सेवा मार्फत किनमेलका सामानहरू पुर्याउने त्यो क्रियाकलापहरू भयो। अनि सरकारबाट यो विकास निर्माणका कामहरू जुन सडक सुधारका कुराहरू त्यसलाई छुट गर्ने कुरा भयो, त्यहाँ पनि हामीले हेर्नुपर्ने अवस्थाहरू आए। अनि त्यस्तै नगदी कारोबार जोडिएका जो ब्याङ्कहरू छन्, ब्याङ्क वित्तीय संस्थाहरू खोल्ने निर्णयले पनि यो भेहिकलहरूलाई के भने अलिकति वृद्धि हुनमा सहयोग गर्यो। अनि आवश्यक सेवा दिने जुन सरकारी कार्यालयहरू छन् अब त्यो पनि चाहिँ खुलेका छन्। अनि त्यसले अत्यावश्यकीय वस्तुहरू जुन छन् जसलाई हामीले सहजीकरण गरिराखेका छौँ, जस्तो चाहिँ सुरक्षा, स्वास्थ्य, खानेपानी, खाद्यान्न, फलफुल, तरकारी, औषधि लगायतका जुन विषयहरू छन् अब त्योसँग सम्बन्धित भेहिकलहरू र अनि बिचमा यो पासको सिस्टमहरू पनि जुन यो लकडाउनको अवधि थपेसँगै पासको व्यवस्थामा पनि केही चेन्जहरू आए, त्यो पाससँग सम्बन्धित भेहिकलहरू र अरू भनेको जरुरी कुराहरू जो नागरिकलाई पर्छ र हामीलाई पनि आउँछ त्यसलाई सहजीकरण गर्ने भनेपछि यी यावत विषयहरूसँग सम्बन्धित र उपत्यकाभन्दा बाहिरबाट पास लिएर आउने भेहिकलहरू सहित गर्दाखेरि अहिलेको अवस्थामा यी सबै कारणहरूले गर्दा भेहिकलको चाप अलिक बढेको छ। अब बढेको भन्दैमा यो लकडाउन चाहिँ के भने उल्लङ्घन भन्न मिल्दैन, किनभने यी सबै चाहिँ जति पनि चाहिँ अहिले छुट दिएको छ यी सबै कुराहरू चाहिँ सुरक्षा निगरानीमा छन् र सबै चाहिँ भेहिकलहरूमा हाम्रो निगरानी छ र त्यसमा सामाजिक दूरीका कुराहरू र सरकारले पछिल्लो समय गरेको जुन निर्णय छ, जुन यहाँहरू सबैलाई जानकारी छ कि जस्तो चार पाङ्ग्रे निजी सवारी साधनको हकमा यो जोर बिजोर प्रणाली, अनि त्यस्तै दुई पाङ्ग्रे निजी सवारी साधनको हकमा जोर बिजोर प्रणाली, अब त्यसलाई पनि अहिले हामीले लागू गरिराखेका छौँ। र यो मोटरसाइकलको सम्बन्धमा केही कन्फ्युजन पनि थियो, जस्तो यो चाहिँ लागू हुने नहुने, अब यसलाई पनि सरकारबाट प्रश्न पारिएको अवस्था छ कि यो निजी दुई पाङ्ग्रे सवारी साधनहरू सबैमा अनिवार्य रूपमा जोर बिजोर लागू हुन्छ र एकजना मात्रै चढ्ने हो। र त्यस्तै चार पाङ्ग्रे निजी सवारी साधनमा पनि जोर बिजोर सुरु भएको छ, जसमा चालकसहित 3 जनासम्म बस्न मिल्ने। अब यिनै आधारमा अहिले हामीले सबै कुराहरू हेरिराखेका छौँ। हाम्रो चोक चोकमा ड्युटीहरू परिचालन छ र त्यो बमोजिम मान्छेहरूलाई चाहिँ सचेत गराउने, अनुरोध गर्ने र नमानेमा हामीले चाहिँ कारवाही गर्ने कामहरू गरिरहेका छौँ।
भीमजी, अब जसरी अहिले उच्च स्तरीय समन्वय समितिले जुन किसिमको निर्णय लिन्छ त्यसलाई कार्यान्वयन यहाँहरूले गर्ने हो, तर पछिल्लो समय हेर्ने हो भने जोर बिजोर प्रणाली एकातर्फ छँदैछ, अर्कोतर्फ मोटरसाइकलमा एकजना मात्रै बस्ने, गाडीमा दुईजना मात्रै, चालकसहित दुईजनासम्म बस्ने चार पाङ्ग्रेमा भन्ने कुरा आउँदै गर्दा उता उच्चस्तरीय समन्वय समितिले गरेको निर्णय र यहाँहरूले कार्यान्वयन गरेर गरिरहेको ठाउँबाट हेर्दा कतिको सहज छ यो कार्यान्वयन गर्नका लागि?
अब यसमा निश्चय नै जुन निर्णयहरू आएका छन् त्यो अनुसार हामीले सञ्चालन हुनुपर्ने, हामी कार्यान्वयनमा हामीले गर्दाखेरि केही न केही कठिनाइ समस्याहरू छन्, तर त्यो सबै बुझेर जुन माथिबाट भएको निर्णयहरूको जुन त्यसको चाहिँ मकसद बुझेर हामीले चाहिँ हाम्रो अधिकृत जवानहरूलाई बारम्बार ब्रिफिङ गर्ने, गएर ड्युटीमै गएर चाहिँ यसरी गर्नुपर्छ यो कुरा हो भन्ने सम्झाउने बुझाउने काम एकातिर हामी गरिराखेका छौँ भने अर्कोतिर नागरिकलाई पनि निर्णय यस्तो आएको छ त्यस कारण यसो गरिदिनुहोस् भन्ने कुराहरू चाहिँ सूचना गर्ने, अनुरोध गर्ने काम पनि गरेको छौँ। र यहाँले भने जस्तो अब यो काम कार्यान्वयन गरिरहँदाखेरि केही न केही कठिनाइहरू छन् र यो कुरा हामीले कठिनाइ आउँछ भन्ने महसुस गरेका पनि छौँ र त्यसलाई चाहिँ हामीले म्यानेज गर्ने काम पनि त्यत्तिकै रूपमा गरेका छौँ, ताकि सबै कुराहरूमा हामीले चाहिँ के भने कार्यान्वयनलाई सफल बनाउने कामहरू गरेका छौँ।
अब यो यहाँहरूले गरेको प्रयास आफ्नो तर्फबाट गरिरहनु भएको छ, तर पछिल्लो समय विशेष गरी आम नागरिकले मोटरसाइकलकै सवारमा चाहिँ एउटै अफिस जानुपर्ने या पसल जानुपर्ने बाध्यात्मक अवस्था, एउटै परिवारभित्रका मान्छेले मोटरसाइकलमा किन श्रीमान श्रीमती जानुपर्ने अवस्था या आफ्नो परिवारभित्रका सदस्य जानुपर्ने अवस्था किन नपाउने भन्ने कुराहरू पनि उठिरहेका छन्। यसतर्फ यहाँहरूले केही ध्यान दिनुभएको छ, के छ?
अब यसमा पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने कि यो सङ्क्रमण जुन चाहिँ सङ्क्रमणको अवस्थामा अहिले हामी छौँ, सङ्क्रमण बढिराखेको छ, यो घटिराखेको अवस्था छैन। यो हामी सबैलाई सूचना भइराखेको छ कि सङ्क्रमण नेपालमा बढिराखेको छ। अब यो बढिराखेको अवस्थामा पनि नेपाल सरकारले नागरिकलाई सहज होस् भनेर सहजीकरणको बाटो लिइराखेको अवस्था छ। यो बढिरहँदाखेरि, सङ्क्रमण बढिरहँदा अझ कडा लकडाउन हुनुपर्नेमा योलाई चाहिँ नागरिकको हितलाई ध्यान दिएर, किनभने नागरिकहरू आफै बुझ्नुहुन्छ, उहाँहरूले सजगता अपनाउनुहुन्छ, केही सेवाहरू सञ्चालन गरौँ, रोजगारीका चाहिँ एउटा अवसरहरूलाई चाहिँ खुला गरौँ र सामाजिक जीवनलाई अलिकति सहज बनाऊँ भन्ने समेतका उद्देश्यले चाहिँ सरकारबाट चाहिँ यो अहिले जुन व्यवस्था गरेको छ। र हामीले के बुझ्नुपर्ने हुन्छ भने यो सङ्क्रमण बढिरहेको अवस्थामा चाहिँ सरकारबाट यो सहजता दिएको छ, यसलाई हामीले म्यानेज गर्नुपर्छ भन्ने एउटा भावना लिन आवश्यक छ भन्ने मलाई लाग्छ। त्यसैले अब अहिले जुन चाहिँ मोटरसाइकलकै कुरा गर्दा पनि जुन अब हिजोसम्म त बन्द थियो नि त, मोटरसाइकल चलाउन पनि बन्द थियो भनेपछि अब अहिले सहजीकरण गर्दाखेरि जोर बिजोर दिएको छ, यो एउटा छुट दिएको अवस्था हो। र त्यस्तै त्यसमा चाहिँ दुईजना बस्ने बित्तिकै एउटा के भने त्यो सङ्क्रमण चाहिँ सर्ने डर हुन्छ हो। अब कतिपय अवस्थामा हामीले फिल्डमा चाहिँ नागरिकहरूको गुनासोलाई, समस्यालाई सहजीकरण गर्दै पनि आएका छौँ कि कोही चाहिँ एकदमै बिमारी छ, तत्काल हस्पिटल लानु पर्यो होइन, कसैको जस्तो प्रेग्नेन्ट केस हुनसक्छ या चाहिँ अन्य चाहिँ एकदमै हस्पिटल जानुपर्ने या अरू जरुरी काम हुन्छ भने त्यसलाई हामीले सहजीकरण गरेका छौँ। तर नेपाल सरकारबाट भएको जुन निर्णय छ त्यसलाई हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ र यो निर्णय पनि सरकारबाट भएको निर्णय पनि यो भनेको नागरिककै हितको लागि हो कि एकजना मात्रै चढ्नुहुन्छ भनेर। यदि हामीले चाहिँ दुईजनाकै अवस्थामा जाने हो भने यहाँ चाहिँ के हुन्छ भने कि सबै अवस्थामा परिवारकै हुन्छ, बिमारीकै हुन्छ भन्ने अवस्था रहँदैन। यो सबैले बुझेकै विषय हो, किनभने त्यो खालको मुभमेन्ट चाहिँ एकदमै बढ्ने हुन्छ।
जसले गर्दा अब मोटरसाइकलमा एक ठाउँबाट अर्को ठाउँ तुरुन्तै पुग्ने, त्यहाँबाट फर्किने र त्यो संसर्ग चाहिँ सङ्क्रमणलाई चाहिँ उपयोगी हुने खालको एउटा वातावरण तयार हुन्छ। त्यसमा त्यसलाई रोक्नको लागि चाहिँ यो निर्णय भएको हो र यसलाई बरु हामीले जो जोर बिजोरमा चल्दाखेरिलाई हो केही न केही कठिनाइ हुन्छ, सहज हुँदैन। अहिले हामीले तत्कालै सहजै खोज्नुपर्ने अवस्था पनि होइन नि, अघि नै मैले भने सङ्क्रमण त बढ्दैछ। त्यस कारण बढिराखेको अवस्थामा सरकारबाट भएको यो सहुलियतलाई हामीले बुझेर हामी आफै जिम्मेवार हुनुपर्ने एउटा अवस्था छ। र यो बेलामा जुन जोर बिजोरको कुरामा चाहिँ हाम्रो भेहिकलहरू आफै म्यानेज गर्ने कुरा हो र यसमा कतिपय अवस्थामा हामीले चाहिँ यसलाई चाहिँ नजिकको अफिसमा हामी पैदल पनि जान सक्छौँ, त्यस्तै अफिसले पनि म्यानेज गर्न सक्छ कि जोर बिजोरका आफ्ना भेहिकलहरूलाई अब दिन बिराएर पनि त्यसलाई चाहिँ पहिचान गर्न सकिन्छ। र मलाई लाग्छ कतिपय अफिस चाहे सरकारी चाहे अन्य अफिसहरूले पनि आफ्नो चाहिँ काम कारवाही जुन लकडाउन नहुँदाको अवस्थामा जस्तो चाप त अहिले छैन, त्यस कारण लकडाउनको अवधिभित्र अफिसको चापहरू पनि कम छ। कम छ भनेपछि आफ्नो स्टाफहरूलाई जोर बिजोर नम्बर आएको अनुसार नै म्यानेज गर्न सकियो भने यो राम्रो हुन्छ। र अरू परिवारहरूमा एकदमै जरुरी समस्यामा हामी हेर्छौँ र यसको मतलब चाहिँ सरकारबाट भएको निर्णयलाई हामीले फेरि त्यत्तिकै रूपमा चाहिँ ध्यान दिन्छौँ कार्यान्वयन गर्न।
अब एकातर्फ यसरी यहाँहरूले सडकमा उत्रेर काम गर्नुपर्ने अवस्था छ, पर्याप्त स्रोत र साधनका अभावका बावजुद पनि ट्राफिक प्रहरीहरू सडकमा अहिले यहाँहरू काम गरिरहनु भएको छ। ट्राफिक प्रहरीको कोरोना भाइरसबाट प्रहरीलाई बचाउनु, सङ्क्रमणबाट जोगाउनु पनि उत्तिकै आवश्यकता छ। यो बेलामा यहाँहरूले सुरक्षाका उपायहरू चाहिँ कसरी अपनाउनु भएको छ? के छ आफ्नो प्रहरी, आफ्ना जवानहरू जो फिल्डमा खटिरहनु भएको छ उहाँहरूलाई सङ्क्रमण नहोस् भन्नका लागि यहाँहरू कति आफै चाहिँ सचेत हुनुहुन्छ?
एकदमै यहाँले ठिक भन्नुभएको छ। वास्तवमा हामी यो लकडाउनमा नागरिकहरू घर घरमा र हामी सडकमै छौँ 24 घन्टा, दिउँसो पनि राति पनि। अब यो सडकमा हुँदा हामीलाई जोखिम ज्यादा छ र यो कुरो महसुस गरेर हामीले सुरुवातीकै दिनबाट चाहिँ हाम्रा अधिकृत जवानहरूलाई पर्याप्त मात्रामा ब्रिफिङ गरेका छौँ। WHO र नेपाल सरकारबाट जुन स्वास्थ्य विभागबाट जारी भएका जुन प्रोटोकलका कुराहरू छन् त्यो सबैलाई बुझाइएको छ, सबैलाई पढाइएको छ र अधिकृत जवानहरूले त्यो कुराहरूलाई चाहिँ जानकारी लिइराखेको छन् र त्यसलाई फलो गरेका छौँ। र अर्कोतिर हामीले जुन कार्यालयभित्र र कार्यालय बाहिरको अवस्थामा ड्युटी गर्दा, अब कार्यालयभित्रमा रहँदा अब ब्यारेकमा पनि हामीले 1 मिटर डिस्टेन्समा खाटहरूको प्रबन्ध मिलाएका छौँ र बाहिर ड्युटी गर्दा पनि कम्तीमा 2 मिटरको डिस्टेन्समा चाहिँ काम गर्ने भनेर भनेका छौँ। त्यस्तै सबै चाहिँ हाम्रो कर्मचारीहरूलाई मास्क, चस्मा, पन्जा, पिपी लगायत त्यो वितरण गरेका छौँ। यहाँले देख्न सक्नुहुन्छ चोक चोकमा त्यो सबै प्रयोग गरेर चाहिँ हाम्रो स्टाफहरूले चाहिँ ड्युटी गरिराखेको अवस्था छ। र अर्को हामीले सम्पूर्ण स्टाफलाई हितलाई ध्यानमा राखेर जो स्टाफहरू टाढा टाढा छ, अब घरमा कोठामा चाहिँ नजिक पर्ने ठाउँमा जो जो चाहिँ घर कोठाबाट चाहिँ ड्युटी गर्न आउने छ भने घर कोठामै चाहिँ छेउमा ड्युटी गर्ने व्यवस्था मिलाइएको छ कि आफ्नो जुन डेरा छ या घर छ भने त्यसको नजिकमा चाहिँ ड्युटी गर्ने र ड्युटी गरेर घरमै गएर चाहिँ आराम गर्ने, आरामको बेला घरमा आराम गर्ने, डेरामा आराम गर्ने, ड्युटीको बेला नजिकैमा चाहिँ ड्युटी गर्ने। त्यस्तै ब्यारेकमा भएकोहरूलाई पनि ब्यारेकमा आराम गर्ने र ड्युटीको बेला ड्युटीमा गएर फेरि त्यहाँ आउने भने चाहिँ यो खालको व्यवस्था पनि हामीले मिलाएका छौँ। र अरू साधन स्रोत उपलब्ध गराउने कुरा पनि अब हाम्रो प्रहरी प्रधान कार्यालयबाट, महानगरीय आयुक्त कार्यालयबाट चाहिँ उपलब्ध भइराखेको छ। विभिन्न सङ्घ संस्थाबाट पनि त्यो सहयोग चाहिँ प्राप्त भएको छ। त्यसलाई हामीले रेगुलर रूपमा हप्ता हप्तामा सबैलाई चाहिँ वितरण गरेका छौँ र सबैलाई सुरक्षित हुनको लागि हाम्रो कमान्डरहरूले चाहिँ सबै अधिकृत जवानलाई भेटेर ठाउँ ठाउँमा गएर त्यो चाहिँ सम्झाइराखेका छौँ। र कतिपय अवस्थामा अब बिमारी भएको अवस्थालाई पनि हामीले चाहिँ हेरेका छौँ कि हाम्रो चाहिँ स्वास्थ्य क्लिनिक हाम्रो चाहिँ यहाँ महाशाखामै पनि छ र जसले सबैको चाहिँ एउटा प्राथमिक स्वास्थ्य परीक्षण गर्ने काम भएको छ र प्रत्येक इकाइमा चाहिँ साबुन पानीले हात धुने व्यवस्था मिलाइएको छ र धेरैजसो युनिटमा चाहिँ थर्मल गनको व्यवस्था गरिएको छ ज्वरो नाप्नको लागि। र कसैलाई एकदमै बिमारी भयो भने हामीले नजिक अब प्रहरी अस्पतालमा पुर्याउने व्यवस्था मिलाएका छौँ। अनि त्यस्तै गरिकन यो चाहिँ टेस्ट गर्ने कुरा पनि हामीले 304 जना जतिलाई चाहिँ यो आरटिटी र PCR test गरेका छौँ। र कसैलाई त्यस्तो शङ्का भयो भने त्यसलाई चाहिँ हामीले के भने अब क्वारेन्टाइनमा अब जुन चाहिँ बिदाबाट आएको कर्मचारीहरू अब PCR टेस्टबाट चाहिँ जुन पोजिटिभ आउँछ, आरटिटीबाट पोजिटिभ आउँछ भने उसलाई चाहिँ क्वारेन्टाइनमा राख्ने कुराहरू, यी कुराहरूलाई चाहिँ हामीले व्यवस्थापन गरिआएका छौँ। र हामी यहाँले भने जस्तो एकदमै हामी सम्पूर्ण स्टाफहरूको चाहिँ एकदमै जोगाएर राख्ने उसमा चाहिँ त्यत्तिकै सजग छौँ र हाम्रो स्टाफहरू पनि उच्च मनोबलका साथ कि यो एउटा महासङ्कटको बेला हो, महाविपदको बेला हो, यो बेलामा हामीले चाहिँ एकदमै काम देखाउनुपर्छ, राम्रो गर्नुपर्छ। र विगतमा पनि जस्तो भूकम्प 72 सालको भूकम्पको बेला पनि सुरक्षाकर्मीबाट चाहिँ एकदमै राम्रो काम गरेर जनताबाट स्याबासी पाएका थियौँ हामीले। भनेपछि अहिले पनि यो महाविपदमा चाहिँ हामी लाग्नुपर्छ भन्ने भावना छ सबैमा, त्यो भावना छ। र जुन सुरक्षाकर्मीबाट भइराखेको कामलाई नागरिकले पनि एकदमै पोजिटिभ लिनुभएको छ, नागरिकले माया गर्नुभएको छ र त्यो माया चाहिँ हामीले एउटा इनर्जीको रूपमा चाहिँ हामीले लिएका छौँ र त्यो बमोजिम हामी अहिले कामहरू गरिराखेका छौँ।
अब पक्कै पनि यहाँहरूले अहिले जसरी फिल्डमा बसेर काम गर्दै गर्दा एकातर्फ आफू सुरक्षित हुन पनि जरुरी छ र एउटा प्रहरी जो सडकमा सुरक्षित हुँदै गर्दा उसको परिवारप्रतिको उसको आफ्नो दायित्व पनि पुरा गर्नु छ भनेदेखि आम नागरिकप्रतिको कर्तव्य पनि पुरा गर्नुपर्ने अवस्था छ। यो फरक अवस्थामा यहाँहरूले काम गरिरहनु भएको छ, यसलाई हामीले सम्मान गर्नै पर्छ। अब पछिल्लो समय अलिकति अर्को धेरै आम मानिसले सोध्ने र जिज्ञासा राखिएको प्रश्न भनेको काठमाडौँ भित्रने र बाहिरनेको कुरा हो। अब हुन त यो त उच्च स्तरीय समन्वय समितिले गरेका केही निर्णयहरू छन्, त्यति हुँदै गर्दा पनि फिल्डमा बसेर काम गर्ने त यहाँहरू नै हो। अहिले विशेष गरी काठमाडौँ बाहिर जानका लागि र काठमाडौँबाट भित्र आउनका लागि के कस्तो सहज असहज अवस्था छन् र के के प्रक्रियाहरू पुरा गर्नुपर्ने अवस्था छन्?
अब वास्तवमा अहिले नेपाल सरकारबाट पछिल्लो समयमा भएका निर्णयहरूले नागरिक जीवन केही सहज भएको छ र यसमा चाहिँ यो जुन नाकाको विषयमा चाहिँ भनेपछि अब यसलाई अझ कडाइ गर्न आवश्यक पनि छ र त्यो बमोजिम अहिले भइराखेको छ। जस्तो नाकाबाट बाहिर जानको लागि अहिलेलाई के छ भने कि कहाँ जाने हो, कुन जिल्लामा जाने हो र त्यो जिल्लाको स्थानीय तहको सिफारिसमा यहाँबाट प्रशासन कार्यालयबाट पास जारी हुन्छ। त्यस्तै बाहिर जिल्लाबाट भ्यालीमा आउनको लागि चाहिँ भ्यालीभित्रको कुनै स्थानीय तह कहाँनिर हो त्यहाँको चाहिँ सिफारिसमा त्यहाँको प्रशासनले जो जुन जिल्ला छ त्यहाँ बाहिरको त्यो प्रशासनले चाहिँ पास जारी गर्ने भन्ने व्यवस्था भएको छ। त्यो बमोजिम हाम्रो नाकाहरू यो भ्याली भित्रिने नाकाहरू जुन छन् ती नाकाहरूमा चाहिँ त्यही बमोजिम हाम्रो ड्युटी डिप्लोय छ र उनले यी कुराहरू हेर्छ कि सिफारिस सहितको प्रशासनबाट जारी भएको पास छ कि छैन। जस्तो काठमाडौँ उपत्यका बाहिरको कुनै जिल्लाबाट काठमाडौँ आउनु छ भने काठमाडौँको आफू आउनुपर्ने ठाउँको लोकालिटीको स्थानीय तहको सिफारिसमा त्यो जिल्लाको प्रशासनले पास दिन्छ। त्यस्तै यहाँबाट बाहिर जानु छ भने त्यहाँको चाहिँ स्थानीय तहको सिफारिस अनुसार चाहिँ पास जारी गर्ने व्यवस्था छ र त्यो बमोजिम हामीले हेरिराखेका छौँ। र नाकाहरूबाट जुन अत्यावश्यकीय वस्तुहरू आवाजात गर्ने कुरालाई चाहिँ हामीले सहजीकरण गरेका छौँ। त्यो हेरेर ती भेहिकलहरूलाई हामीले निगरानी गरेका छौँ र नाकाहरूमा हामीले चाहिँ भेहिकलहरूलाई चाहिँ सेनिटाइज गर्ने व्यवस्था पनि मिलाएका छौँ स्थानीय तहसँग, सङ्घ संस्थासँग मिलेर र अरू नाकाबाट इन आउट हुनेहरूको विवरण पनि हामीले राख्ने गरेका छौँ। र त्यस्तै कति अत्यावश्यकीय जुन जरुरी कुराहरू छन्, जरुरी चाहिँ व्यक्तिहरूको कुराहरूलाई पनि हामीले सुनवाई गर्ने र सहजीकरण गर्ने कामहरू गरिराखेका छौँ। र यसको अतिरिक्त अब हामीले चाहिँ यी सबै कामहरू गरिरहँदाखेरि म अहिले यहाँ जोड्न चाहन्छु कि हामीले चाहिँ यो सूचना गर्ने, नागरिकहरूलाई सचेत बनाउने यो कुरालाई पनि त्यत्तिकै ध्यान दिँदैछौँ। यहाँले देख्नु भएको छ कि हाम्रो चोक चोकमा ठाउँ ठाउँमा चाहिँ प्ले कार्ड लिएर नागरिकहरूलाई चाहिँ के भने आफै चाहिँ एउटा चाहिँ जोगिनुहोस्, यो चाहिँ मास्क लगाएर हिँड्नुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्, ट्राफिक नियम पालन गर्नुहोस्, जथाभावी हिँडडुल नगर्नुहोस् भन्ने लगायतका अनुरोध भएका चाहिँ प्ले कार्डहरू हामीले चाहिँ नागरिकहरूलाई देखाउने गरिराखेका छौँ कि नागरिकमा आफैमा पनि एउटा चाहिँ एउटा त्यो सम्झना होस् कि यसलाई पालन गर्नुपर्छ भन्ने कुराहरू र लगायत अनि अन्य निकायहरूसँगको समन्वय पनि हामीले त्यत्तिकै बलियो बनाइराखेका छौँ कि अब हामी भयो प्रशासन, हाम्रै सुरक्षा निकायहरू, हाम्रो चाहिँ तलदेखि माथिसम्मका निकायहरू अनि विभिन्न सङ्घ संस्थाहरू, स्थानीय तह लगायत सबैसँग चाहिँ समन्वय गर्ने कुराहरू पनि हामीले अहिले गरिराखेका छौँ। र जहाँसम्म अब बाहिर जाने कुरामा अहिले यहाँलाई पनि जानकारी छ कि खाडी मुलुकबाट विदेशबाट जुन चाहिँ नागरिकहरू आइरहनु भएको छ उहाँहरूलाई चाहिँ अब उपत्यकामा चाहिँ 7वटा होल्डिङ सेन्टरको व्यवस्था गरिएको छ। अब ती होल्डिङ सेन्टरमा चाहिँ ल्याएर त्यहाँबाट बाहिर आफ्नो जिल्लामा पुर्याउने कुरा पनि त्यसलाई पनि सहजीकरण गर्ने कामहरू हामी गरिआएका छौँ।
अब अहिले उपत्यकामा कति ट्राफिक प्रहरीहरूले काम गरिरहनु भएको छ र उहाँहरूको अवस्था कस्तो छ? पछिल्लो समय सङ्क्रमणको हिसाबले या सङ्क्रमणको खतराको हिसाबले कति ट्राफिक प्रहरीहरू हुनुहुन्छ, के छ पछिल्लो अपडेट यहाँहरूसँग?
अब अहिले हाम्रो चाहिँ केही चाहिँ हाम्रो ट्राफिक प्रहरीहरूलाई यो आरटिडी चेक गर्दाखेरि चाहिँ पोजिटिभ आएपछि हामीले PCR पनि गरायौँ र त्यस्तै PCR गरेका सुरक्षाकर्मीहरू जुन छन् त्यसमा पोजिटिभ आएपछि हस्पिटलाइज पनि भएको छन्, अवस्था सुधार पनि भइराखेको छ। र अहिले चाहिँ आजको दिनमा भन्नुपर्दा सबैतिर चाहिँ एउटा चाहिँ राम्रै अवस्था छ। अहिले भर्खरै पनि मैले रिपोर्ट लिँदा सबै स्टाफहरूको अवस्था ठिक छ र सबैले आफ्नो चाहिँ प्रिकसनको कुराहरूलाई ध्यान दिएका छन्, स्वास्थ्य प्रोटोकललाई ध्यान दिएका छन्, सामाजिक दूरीको कुरालाई ध्यान दिएका छन्। त्यसैले सबै स्टाफहरूमा चाहिँ यो अहिले यो सङ्क्रमणको कुराबाट जोगिराखेको अवस्था चाहिँ हामीले पाएका छौँ।
अब मैले अघि सुरुमै पनि यहाँलाई इङ्कित गरेँ, विशेष गरी उच्च समन्वय समितिले केही निर्णय गर्छ, कार्यान्वयन गर्ने यहाँहरूले नै हो। त्यसमा पक्कै पनि यस्ता कुरा चाहिँ भइदिए सहज हुन्थ्यो भन्ने कुरा आम नागरिकले यहाँहरूलाई राखिरहेका कुराहरू पनि होलान्। हुन त यो विषम परिस्थितिमा छौँ, यो सबै कुरा हुँदै गर्दा पनि अलिकति आम नागरिकले यहाँहरूसँग आग्रह गर्ने कुरा र यस्तो भइदिए हुन्थ्यो भन्ने जस्ता धेरै कुरा चाहिँ के हुँदा रहेछन् सर?
अब नागरिकहरूले वास्तवमा यो लामो लकडाउन भइसकेपछि स्वाभाविक हो, उहाँहरूलाई अलिकति उकुस मुकुस पनि भएको छ र नागरिकहरूलाई चाहिँ कतिपय चाहिँ पेसा व्यवसाय जुन छ त्यो सञ्चालन नगर्दाखेरि अब आर्थिक समस्या पनि परेको छ र अब यी सबै चाहिँ केही न केही हदसम्म हामी केही सञ्चालन गरौँ भन्ने कुरा पनि नागरिकहरूबाट अपेक्षा छ र नागरिकको त्यो अपेक्षा बुझेर नै नेपाल सरकारबाट पनि अब पसलहरू चाहिँ खुल्ला गर्ने, विभिन्न सेवाहरू सञ्चालन गर्ने, जुन पछिल्लो आरमा चाहिँ 42 प्रकारका सेवाहरू सञ्चालन गर्ने निर्णय भएको छ, ब्याङ्क वित्तीय संस्थाहरू सञ्चालन गर्ने निर्णय भएको छ, अत्यावश्यकीय सेवा दिने यी सरकारी कार्यालयहरू जुन छन् जति पनि सबै सरकारी कार्यालय खोल्ने निर्णय भएको छ। भनेपछि नागरिकको सेवासँग जोडिएका जति पनि चाहिँ यी कार्यालयहरू छन्, सेवा वस्तुहरू छन्, त्यसलाई चाहिँ सञ्चालन गर्ने निर्णय सरकारबाट भएको पनि छ। र कतिपय नागरिकमा अलिकति अपेक्षा के हुन्छ भने कि लकडाउन नहुँदाको अवस्थामा म जे गर्थेँ त्यो अहिले गरिहालौँ न भन्ने अपेक्षा पनि हामीले पाएका छौँ कि अब सहजै हुनुपर्छ भन्ने खालको चाहिँ कतिपय चाहिँ नागरिकहरूको त्यो अपेक्षा पनि छ। अब त्यो सबै हामीले बुझेका छौँ र नेपाल सरकारबाट भएका जुन निर्णय छ त्यो निर्णयलाई कार्यान्वयन गर्ने, निर्णय बमोजिम सहजीकरण गर्ने काम हामी गरिआएका छौँ र नागरिकका चाहिँ जायज गुनासाहरू जुन छन् फिल्डमा त्यो हाम्रो प्रहरी अधिकृत जवानहरूको सामुन्ने नागरिकहरूले चाहिँ भनिसके पछाडि त्यो जायज समस्यालाई चाहिँ हामीले तत्काल सुनवाई गरेका छौँ र उहाँहरूका गुनासाहरू जो आउँछन्, जस्तो यहाँलाई भन्नुपर्दा दिनमै पनि हामीले चाहिँ एक दिनभरिमा 150देखि 200सम्म त्यो खालको चाहिँ जुन गुनासोहरू आउँछ नागरिकको, त्यसलाई सुल्झाउने काम गरेका छौँ कि धेरै चाहिँ त्यस्ता समस्याहरू जिज्ञासाहरू हामीले हल गर्ने काम पनि गरिराखेका छौँ। र मलाई लाग्छ नागरिकहरूमा पनि यो सचेतना छ, एउटा चाहिँ जिम्मेवारी बोध पनि छ कि यो बेलामा, यो सङ्क्रमणको बेलामा र सङ्क्रमण पनि अहिले बढिराखेको अवस्थामा अब हामीले चाहिँ सरकारबाट भएका निर्णयहरूलाई चाहिँ हामीले मान्नुपर्छ, पालन गर्नुपर्छ भन्ने भावना छ नागरिकहरूमा।
हस्
र हामीले त्यसलाई कार्यान्वयन गर्दाखेरि चाहिँ जुन नागरिकबाट चाहिँ एउटा विश्वास भरोसा हामीले पाइराखेका छौँ, त्यो भनेको के हो भने नेपाल सरकारबाट चाहिँ निर्णयहरू भएका छन् त्यसलाई मान्नुपर्छ र मान्यो भने मात्रै सङ्क्रमणबाट जोगिन सकिन्छ भन्ने खालको एउटा नागरिकमा त्यो अनुभूति त्यो हामीले पाएका छौँ।
हस् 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 सर, हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र हजुर, हस्, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम ढकाल। उहाँसँग हामीले विशेष गरी पछिल्लो समय ट्राफिक चुनौतीमा देखिएका विभिन्न विषयहरूमा रहेर कुराकानी गऱ्यौँ। आजको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।